आजको राशिफल आज मिति 2082 साल फागुन महिनाको 26 गते आज मंगलबार रहेको छ। त्यसै गरेर 2026 मार्चको आज 10 तारिक रहेको छ। मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, शिक्षा, स्वास्थ्य, व्यापार, व्यवसाय, स्वदेश विदेश सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म यहाँहरूबीच उपस्थित भइसकेको छु। हामीलाई मयूर टेलिभिजनका मार्फतबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरूबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। आजको दिन यहाँहरू सबैको सुखद रहोस्, आनन्दमय रहोस् भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज फागुनको 26 गते रहेको छ, आज मंगलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान मंगल। त्यसै गरेर आज दिनमान रहेको छ 11 घण्टा 48 मिनटको दिन रहनेछ। बिहान सूर्योदय 6 बजेर 21 मिनटमा र सूर्यास्त 6 बजेर 9 मिनटमा हुनेछ। आज विवाह जोडेको छ, तपाईँको घरमा विवाह हुँदैछ, तपाईँको सन्तान सन्ततिको या तपाईँको विवाह हुँदैछ भने तपाईँहरूका लागि धेरै धेरै शुभकामना पनि छ। सिद्धार्थी नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण शिशिर ऋतु रहेको छ भने फाल्गुन महिना चलिरहेको छ। त्यसै गरेर चान्द्रमान अनुसार चाहिँ चैत्रको कृष्ण पक्षको आज सप्तमी तिथि हो। 45 घडी 54 पला सप्तमी तिथि रहनुहुनेछ। रात्रिको 12 बजेर 43 मिनटसम्म। तदुपरान्त आज अष्टमी तिथि लाग्नेछ। भौमबार मंगलबार रहेको छ। अनुराधा नक्षत्र 29 घडी 50 पला बेलुका 6 बजेर 18 मिनटसम्म। हर्षण नाम गरेको योग 3 घडी 58 पला। भद्रा नाम गरेको कर्ण कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र वृश्चिक राशिमा आज चन्द्रमा गोचर गर्न लाग्नु भएको छ। वृश्चिक राशिमा गोचर गर्ने चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आज कस्तो रहनेछ सम्पूर्ण कुराको चर्चा परिचर्चा, शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबै कुराको जानकारी हामी प्रदान गर्नेछौँ। र डिटेल्समा बुझ्न चाहनुहुन्छ, आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुनै पनि समस्या छ, हेल्थसँग सम्बन्धित समस्या छ, विदेशसँग सम्बन्धित समस्या छ, पढाइ लेखाइसँग सम्बन्धित समस्या, कुनै पनि तपाईँको समस्या छ भने हामीले समाधानको उपाय हजुरहरूलाई एकदम एकुरेट उपायहरू बताउनेछौँ र ती उपायहरू गर्नुभयो भने तपाईँको लाइफ एकदमै पोजिटिभ हुन सक्छ। तपाईँका कारणले गर्दाखेरि आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले नम्बरहरूमा सम्पर्क गरेर हेराउन सक्नुहुनेछ भन्दै मेष राशि, तपाईँको मेष राशि हो भने आज गहिरो अनुसन्धानको क्षेत्रमा हुनेहरूका लागि, विशेष गरेर कुनै पनि खोज अनुसन्धान गरिरहनेहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। र पुराना केही कामहरू गरिरहनु भएको कामहरू अचकल्टो भएर छोड्नु भएको छ भनेदेखि ती कामहरूलाई चाहिँ पुनः अगाडि बढाउन सक्ने आजको समय तपाईँको रहन सक्छ। बिमा, कर या चाहिँ विशेष गरेर धेरै पैसा लगानी हुने बैंकिङ क्षेत्रमा, सेयर बजारतिर काम गर्नेहरूका लागि आजको दिन सामान्य मात्र रहनेछ। ठुला लगानीहरू सकेसम्म आजको दिनमा तपाईँहरूले नगर्नुहोला। जोखिमयुक्त कार्यहरू तपाईँले आजको दिनमा नगर्नुहोला। अध्यात्ममा लाग्नु भएको छ भने यहाँहरूको लागि आजको दिन एकदमै सकारात्मक रहन सक्छ। र ठुला लगानीहरू व्यापार व्यवसायदेखि कुनै पनि क्षेत्रमा चाहिँ तपाईँले आज सकेसम्म ठुला लगानीहरू चाहिँ नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ गाढा रातो रङ, शुभ दिशा दक्षिण दिशा तपाईँको लागि आज शुभ रहनेछ। भैरवनाथलाई स्मरण गरेर तपाईँले आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन आज एकदमै राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आज सामान्यतया दाम्पत्य सुखमा वृद्धि हुनेछ। नयाँ साझेदारी व्यवसायहरू गरिरहनु भएनेहरूका लागि एकदमै राम्रो रहन सक्छ र सामान्य मान सम्मान तपाईँको आज बढ्न सक्छ। मातापिताको साथबाट अगाडि बढ्नुभयो भने अझ राम्रो तपाईँको दिन हुन सक्छ। त्यसै गरेर विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। शिक्षा क्षेत्रमा सामान्य मात्र रहनेछ। राजनीतिमा हुनेहरूका लागि आजको दिन त्यति धेरै राम्रो रहेको छैन। विचार पुर्याएर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पश्चिम दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय तपाईँहरूले यो मन्त्र जप्नुहोला। तपाईँहरूको दिन आज एकदमै राम्रो हुन सक्छ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आज षष्ठम भावमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा हेर्ने हो भने केही प्रतिस्पर्धाहरू बढ्न सक्ने, मामा घरको साथ र सहयोग तपाईँलाई मिल्न सक्ने सम्भावना रहेको देखिन्छ। तर ऋण लिने या कर्जा लिने दिने कामहरू चाहिँ तपाईँले आज सकेसम्म नगर्नुहोला। त्यस्तै गरेर कानुनी क्षेत्रमा हुनेहरूका लागि आजको दिन एकदमै बेस्ट रहन सक्छ। सेवा प्रदायक क्षेत्रमा हुनेहरूका लागि भने आजको दिन एकदमै राम्रो सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। हनुमानजीलाई स्मरण गर्दै तपाईँले आजको दिनको सुरुवात थालनी गर्नुभयो भने दिन एकदमै राम्रो हुनेछ। कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज सन्तान पक्षबाट एकदमै तपाईँलाई लाभ मिल्नेछ। सन्तानको सुख मिल्नेछ। सन्तानबाट विशेष साथ सहयोग तपाईँलाई मिल्नेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि एकदमै राम्रो, कला रचनामा हुनेहरूका लागि पनि राम्रो रहनेछ। त्यसै गरेर फलामसँग रिलेटेड कुनै पनि कार्यहरूसँग सम्बन्धित तपाईँ हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै पोजिटिभ रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। सरस्वती मैयालाई स्मरण गर्दै तपाईँले आजको दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो हुनेछ।
कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भनेदेखि मातृपक्षबाट विशेष साथ र सहयोगबाट अगाडि बढ्न सक्ने दिन रहेको छ। घरका कामहरू तपाईँले आज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर विशेष गरेर आजको दिन तपाईँले केही कार्यहरूको सुरुवात गर्न लाग्नु भएको छ भने तपाईँले आजको दिन गर्न सक्नुहुन्छ। ठुला लगानीहरू सामान्य गर्न सक्नुहुन्छ, तर ठुला लगानीहरू गर्नु परेको खण्डमा चाहिँ तपाईँहरूले बुझेर मात्रै आज लगानी गर्नुहोला। शेयर बजारमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर सवारी साधनसँग सम्बन्धित कार्यहरू गर्नेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। कृषिमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ र पढिरहनु भएको छ भने विद्यार्थीवर्गहरूका लागि आजको दिन धेरै राम्रो या पोजिटिभ भएको स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ भगवान तपाईँले आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुहोला, तपाईँको दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। तपाईँको यदि कन्या राशि हो भने आज एकदमै साहस, आँट, धैर्यतामा अभिवृद्धि हुने दिनका रूपमा रहेको छ। सामान्य छोटा यात्राहरू तपाईँको हुन सक्ने सम्भावनाहरू रहेको छ। बोल्दाखेरि अलिकति विचार पुर्याएर आज तपाईँले बोल्नुपर्ने स्थितिहरू बन्न सक्छ। सञ्चारमा हुनेहरूका लागि र मिडियासँग सम्बन्धित कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहन सक्छ। कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले आज योजनाहरू बनाउन सक्नुहुनेछ, तर बोल्दाखेरि चाहिँ आज विशेष होस पुर्याउनु पर्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। गणपति भगवानलाई स्मरण गर्दै गणेशजीलाई सम्झँदै दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ। तुला राशि। तुला राशिका लागि वाणीको प्रभाव एकदमै राम्रो आज पर्नेछ। तपाईँको बोलीले गर्दाखेरि, तपाईँले बोल्नुभएका कार्यहरूले गर्दाखेरि चाहिँ सबैको मन जित्न सक्ने स्थितिहरू बन्न सक्छ। केही विवादहरू हुन लागेको ठाउँमा भने तपाईँहरू नजानुहोला। आज खाद्यान्नसँग सम्बन्धित उत्पादन, ढुवानी, कुनै पनि खाद्यान्नसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने आजको दिन यहाँहरूको लागि एकदमै राम्रो, एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। आत्मसम्मानमा वृद्धि हुन सक्छ। परिवारमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू आज रहेको छ। आजको दिनलाई एकदमै पोजिटिभ गराउनको लागि तपाईँले लक्ष्मी मातालाई स्मरण गर्नुहोला। आजको लागि शुभ अङ्क तपाईँको लागि 9 रहनेछ, शुभ रङ रहेको छ निलो रङ, उत्तर दिशा तपाईँको लागि आज शुभ रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। तपाईँको लागि वृश्चिक राशि हो भने आज सामान्यतया आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको छ। व्यक्तिगत रूपमा तपाईँले मान सम्मान पाउन सक्नुहुनेछ। विशेष गरेर दाजुभाइ दिदीबहिनीको साथ र सहयोग तपाईँले राम्रो पाउन सक्ने स्थितिहरू बनेको छ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। निर्णयात्मक कुनै पनि कार्यहरू गर्नुपर्ने स्थितिहरू बनेको छ भने तपाईँको लागि आजको दिन एकदमै पोजिटिभ रहन सक्छ। तपाईँकै राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ, एकदमै राम्रो तपाईँको दिन हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले आज कुनै पनि कार्यहरू गर्दाखेरि चाहिँ कार्तिकेय भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो। धनुराशिका लागि सामान्यतया तपाईँ स्वदेशमा हुनुहुन्छ र विदेशसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ या विदेशमा हुनुहुन्छ स्वदेशसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने एकदमै राम्रो। अनि खानपिनमा अलिकति होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ र खर्चहरूमा सामान्य वृद्धि हुन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको यात्रा सकारात्मक नै रहन सक्छ, तर खर्चमा भने केही वृद्धि नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि राम्रो, सन्तान पक्षबाट विशेष लाभहरू लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ भगवान तपाईँले आज गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका लागि आम्दानीका केही स्रोतहरू बढ्न सक्ने सम्भावनाहरू देखिएको छ। मित्रजनबाट साथ पाउनुहुनेछ। मित्रताको एउटा पराकाष्ठामा पुग्न सक्ने, मित्रजनबाट विशेष साथ सहयोग हौसला तपाईँलाई मिल्ने स्थितिहरू आज बन्न सक्छ। व्यापारी तपाईँ हुनुहुन्छ र सुक्खा पदार्थको व्यापार गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। सोचे अनुसारको आर्थिक लाभ तपाईँलाई आज मिल्न सक्ने स्थितिहरू बनेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला, एकदमै दिन राम्रो हुनेछ। कुम्भ राशिका लागि आज पेसागत रूपमा एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। आफूभन्दा माथिका मानिसहरूबाट साथ सहयोग तपाईँलाई मिल्न सक्छ र विशेष गरेर कार्यक्षेत्रमा हौसला पनि मिल्न सक्छ। तपाईँले जे काम गरिरहनु भएको छ अझ हौसला मिल्न सक्ने, अझ त्यो कामलाई अगाडि बढाउँ बढाउँ हुन सक्ने सम्भावनाहरू आज रहेको छ। मान सम्मान पनि तपाईँको वृद्धि हुनेछ। प्रशासनमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। केही पनि तपाईँले नयाँ कार्यहरूको थालनी या सुरुवात गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि आजको दिन एकदमै बेस्ट रहन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यस्तै गरेर तपाईँले आज कुनै पनि कार्यहरू गर्नु पूर्व भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला। तपाईँहरूको लागि आजको दिन एकदमै राम्रो सकारात्मक रहन सक्छ।
त्यस्तै गरी कुरा गरौँ मीन राशि। तपाईँको यदि मीन राशि हो भने आज सामान्यतया भाग्यले साथ दिने स्थितिहरू बनेको छ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो र सामान्य गुरुजनबाट साथ सहयोग तपाईँलाई मिल्नेछ। उच्च मान सम्मान तपाईँले पाउन सक्नुहुनेछ र विशेष गरेर कानुनी क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन एकदमै तपाईँको लागि पोजिटिभ हुन सक्छ। बोलीको राम्रो प्रभाव पर्न सक्छ। आजको लागि एकदमै राम्रो दिनका रूपमा तपाईँको हेर्न सकिन्छ। आज तपाईँले अझ नराम्रा पक्षहरूलाई राम्रो होस् भन्नका लागि चाहिँ भगवान नारायणलाई स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्र जप्नुहोला। शुभ अङ्क 5, शुभ रङ रहेको छ पहेँलो। पूर्व दिशा तपाईँको लागि आज शुभ रहनेछ। बार बेलाको कुरा गरौँ र डिटेल्समा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले नम्बरहरू दिइरहेका छौँ। ती नम्बरहरूमा हजुरहरूले सम्पर्क गर्नुहोला। अनलाइनको मार्फतबाट हामीले सबै सेवाहरू दिइरहेका छौँ र डिस्काउन्ट पनि रहेको छ। हजुरहरूले टिकटक आदिबाट, फेसबुक आदिबाट, युट्युब आदिबाट जहाँ जहाँबाट आए पनि हामीले अहिले डिस्काउन्टमा हजुरहरूको सबै सेवाहरू प्रदान गरिरहेका छौँ। हजुरहरूले सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै बार बेलाको कुरा गरौँ। बिहान 6:21 7:49 रोग समय चल्नेछ। 7:49 9:18 उद्वेग समय, 9:18 10:46 चर समय, 10:46 12:15 लाभ समय, 12:15 13:43 अमृत समय, 13:43 15:12 काल समय, 15:12 16:40 शुभ समय र 16:40 18:09 रोग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी दिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। मयूर टिभी युट्युब सर्च गरेर हजुरहरूले हेर्न सक्नुहुनेछ। टिकटक, फेसबुक, इन्स्टाग्राम जहाँ जहाँबाट हजुरहरू हामीसँग जोडिनु भएको छ लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। दैनिक रूपमा हामीले राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी यहाँलाई प्रस्तुत गर्दै आएका छौँ। यहाँ सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीले प्रस्तुत गर्ने कुराहरू हजुरहरूलाई मनपर्छ भनेदेखि हजुरहरूले सेयर पनि गर्नुहोला, किनभने हामीलाई पनि हौसला हुन्छ। हजुरहरूले सेयर गर्नुभयो, धेरै बीच पुर्याउनु भयो भनेदेखि हामीलाई पनि एउटा हौसला मिल्ने भएका कारणले गर्दाखेरि सबै बीच सेयर गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन एकदम सुखद रहोस्, आनन्दमय रहोस्। ओम शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।